मनसुनजन्य विपदबाट बेपत्ता भएका व्यक्तिका परिवारलाई राहत रकम उपलब्ध गराउने सरकारको निर्णय। अस्थायी आवास निर्माणका लागि 7 दिनभित्रमा अनुदान उपलब्ध गराउने। बाढी पहिरोका कारण भौतिक पूर्वाधार क्षेत्रमा 25 अर्ब भन्दा धेरै क्षति। हालै वृद्धि गरेको हवाई भाडा नियन्त्रण गर्ने सरकारको प्रतिबद्धता। र 44 अङ्कमाथिको हरियालीसँगै सोमबार शेयर बजार पुनः 2500 अङ्कमाथि उक्लियो। कारोबार रकम भने 3 अर्ब 71 करोडमा सीमित। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले मनसुनजन्य विपदबाट बेपत्ता भएका व्यक्तिका परिवारलाई राहत रकम उपलब्ध गराउने निर्णय गरेको छ। सोमबार सिंहदरबारमा बसेको विपद व्यवस्थापन कार्यकारिणी समितिको बैठकले मनसुनजन्य विपदमा परी बेपत्ता भएको 10 दिनसम्म पनि फेला नपरे मृतकहरू सरह नै राहत रकम परिवारलाई उपलब्ध गराउने निर्णय गरेको हो। बैठकपछि समितिका सहसचिव एवं गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले यसबारे जानकारी गराउनुभयो। बैठकले खोज, उद्धार र राहत कार्यलाई तीव्रता दिने, विपद प्रभावित क्षेत्रमा खोज उद्धारका बाँकी कार्यलाई निरन्तरता दिँदै मौसमजन्य विपद प्रभावितहरूका लागि राहत वितरणको प्रक्रिया एकद्वार प्रणालीबाट तत्काल सुरु गर्ने, विपद प्रभावित व्यक्तिहरूका लागि 7 दिनभित्र अस्थायी आवास निर्माण अनुदान सम्बन्धी मापदण्ड 2081 बमोजिमको अनुदान रकमको पहिलो किस्ता तत्काल उपलब्ध गराउने निर्णय पनि गरेको छ। अनुदान रकमको पहिलो किस्ता जिल्ला विपद व्यवस्थापन समितिबाट उपलब्ध हुने गृह मन्त्रालयका प्रवक्ता तिवारीले जानकारी दिनुभयो।
विगत 3 दिनदेखिको भारी वर्षातका कारण सिर्जित विपद प्रभावित क्षेत्रमा खोज उद्धारका बाँकी कार्यहरूलाई निरन्तरता दिँदै मौसमजन्य विपद प्रभावितहरूका लागि राहत वितरणको प्रक्रिया एकद्वार प्रणालीबाट तत्काल सुरु गर्ने, विपदमा मृत्यु भएका व्यक्तिका परिवारलाई विपद पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड 2077 बमोजिम बेपत्ता भएका व्यक्तिका परिवारलाई नेपाल सरकार मन्त्री परिषदको मिति 2081-3-21 को निर्णय ख बमोजिम राहत रकम उपलब्ध गराउने, बेपत्ता भएको 10 दिनसम्म पनि फेला परेन भने त्यो अनुसार राहत रकम उपलब्ध गराउने पनि निर्णय भएको छ। अस्थायी आवास निर्माण अनुदान उपलब्ध गराउने सम्बन्धी निर्णय भएको छ। विपदमा घरबास गुमाएका परिवारकाहरूका लागि अस्थायी आवास निर्माणका लागि विपद प्रभावित व्यक्तिहरूका लागि 7 दिनभित्र लाभग्राही पहिचान गरी 3 दिनभित्र अस्थायी आवास निर्माण अनुदान सम्बन्धी मापदण्ड 2081 बमोजिमको अनुदान रकमको पहिलो किस्ता तत्काल उपलब्ध गराउने, यो चाहिँ जिल्ला विपद व्यवस्थापन समितिबाट उपलब्ध हुन्छ।
यस्तै बैठकले राजमार्गमा अल्पत्र परी गन्तव्यमा पुग्न नसकेका यात्रुलाई गन्तव्यसम्म पुग्ने व्यवस्था गर्न अवरुद्ध भएका सडक खण्डहरू यथाशीघ्र सञ्चालन गर्ने व्यवस्था भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मिलाउने निर्णय, अस्थायी आवास निर्माण अनुदान उपलब्ध गराउने, बाढी पहिरोबाट हाल उत्पन्न विषम परिस्थितिमा सडक, खानेपानी लगायतका पूर्वाधार यथाशीघ्र सञ्चालन गरी सेवा प्रवाह सुचारू गर्न सम्बन्धित निकायले छिटो प्रक्रियाबाट आवश्यक व्यवस्थापकीय कार्य गर्ने, विपद प्रभावितहरूको खोज, उद्धार, राहत तथा पुनर्स्थापनाका लागि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनको दफा 8 बमोजिम मानवीय सहायता परिचालन गर्न नेपाल स्थित संयुक्त राष्ट्रसङ्घीय निकायहरू, रेडक्रस लगायतका साझेदार संस्थाहरूबाट सम्बन्धित क्लस्टर लिडको निर्णय बमोजिम आवश्यकता अनुसार सहायता परिचालन गर्ने, विपद पश्चात फैलन सक्ने महामारीको आकलन गरी महामारी जन्य रोग फैलिन नदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सम्भाव्य र उपयुक्त स्थानमा जनचेतना, स्वास्थ्य शिविर लगायतका कार्यक्रम सञ्चालन गर्ने, देशका विभिन्न स्थानहरूमा मनसुनजन्य विपदका कारण क्षति भएका सडक, सार्वजनिक भवन, खानेपानी, विद्युत, विद्यालय, स्वास्थ्य संस्थाहरूको पुनर्निर्माण कार्य सम्बन्धित मन्त्रालयले अघि बढाउने निर्णय पनि गरेको छ।
विपद पश्चात फैलिन सक्ने महामारीजन्य रोग व्यवस्थापन गर्ने निर्णय भएको छ। विपद पश्चात फैलिन सक्ने महामारीको आकलन गरी महामारीजन्य रोग फैलिन नदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सम्भाव्य उपयुक्त स्थानहरूमा जनचेतना, स्वास्थ्य शिविरहरू लगायतका कार्यक्रमहरू सञ्चालन गर्ने, देशका विभिन्न स्थानहरूमा मनसुनजन्य विपदका कारण क्षतिग्रस्त भएका सरकारी तथा सार्वजनिक भवन, सडक, पुल, खानेपानी, विद्यालय, स्वास्थ्य संस्था लगायतका संरचनाहरूको यथाशीघ्र पुनर्निर्माण कार्य सम्बन्धित मन्त्रालयले अगाडि बढाउने।
बैठकले क्षति नोक्सानी सम्बन्धमा टास्क फोर्स बनाउने र टास्क फोर्सले 15 दिनभित्र क्षतिको विवरण सङ्कलन गर्ने समयावधि पनि दिएको छ। समितिको बैठकले विपद संवेदनशील सामाजिक सुरक्षा मापदण्ड स्वीकृत गर्न मन्त्री परिषदमा पेश गर्ने, राष्ट्रिय, प्रदेश, जिल्ला एवं पालिका स्तरमा स्वयंसेवक ब्युरोले सक्रियतापूर्वक स्वयंसेवक परिचालन गर्न निर्देशन दिने निर्णय समेत गरेको छ। काठमाडौंका सुकुम्वासी बस्तीका बाढी पीडितहरूले काठमाडौं महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको आलोचना गरेका छन्। सोमबार बिहान काठमाडौंका थापाथली स्थित सुकुम्वासी बस्तीमा बाढीको पीडाले टोलाइरहेका नागरिकहरूले आफूहरूलाई पीडा पर्दा पनि काठमाडौं महानगरपालिकाले वास्ता नगरेको भन्दै पीडा पोखेका हुन्। उनीहरूले हालसम्म स्थानीय ओडाले खानाको व्यवस्था गरे पनि अरू केही पनि सहयोग कसैबाट नभएको गुनासो गरे। काठमाडौं महानगरपालिकाले गरिबलाई उठीवास लगाउने काम मात्रै गरिरहेको उल्लेख गर्दै स्थानीय दल मर्दन कामीले सरकारले आफूहरूको पीडालाई तत्काल सम्बोधन गर्नुपर्ने बताउनुभयो। कतैबाट पनि केही सहयोग नआएको अवस्थामा आफूहरूको खाने बस्ने लगायतको व्यवस्था सरकारले गर्नुपर्ने उहाँको भनाइ थियो।
यहीँ माथि पुलमा आएर चाहिँ के अरे बालेन शाहले हे प्रभु यो बस्ती सबै भत्काइदियोस् भनेर नि कामना गर्नुभयो अरे भनेको सुने मैले, होइन। म पाँच सातजनाले भन्नुभयो, म आफैले त सुनिनँ, होइन, सुनेको कुरा हो। अब यो खालको चरित्र पनि छ, होइन। अब यहाँ सामन्तीहरूलाई कसरी गरिबहरूलाई उठाउँ अनि त्यो त भइ नै रहेको, त्यसमा पनि फेरि यो बाढी जुन खालको चाहिँ यो आयो अविरल वर्षा, यसले पनि दुःख त दियो गरिबहरूलाई। साँच्चै नै अब जनताको जनप्रतिनिधि भनेको चाहिँ सरकार हो। सरकार हाम्रो अभिभावक हो, जनताको अभिभावक हो। सरकार नै यसको चाहिँ प्रमुख भएको हुनाले सरकारले नै यसको व्यवस्थापन गर्नुपर्छ। जहाँसम्म तपाईँले यहाँको अब यो सुकुम्बासीहरूको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा यो चाहिँ सरकारकै हात हो, सरकार नै जिम्मेवार हुनुपर्छ भन्ने कुरा हो।
पीडितहरूले सरकारले सेवा सुविधा दिने कुरा सुनिए पनि हालसम्म नपाएको पनि बताएका छन्। ओडाले खाना खुवाउने काम गरेको भए पनि अन्य सुविधा केही पनि नपाउँदा समस्या भएको उनीहरूको भनाइ थियो। सरकारले आफूहरूको खाने बस्ने शिक्षा र स्वास्थ्य उपचारको व्यवस्था मिलाए सो सुकुम्बासी बस्ती छोड्न आफूहरू तयार रहेको स्थानीय हरिमाया जिम्बाले बताउनुभयो।
अहिलेसम्म त खोइ त सरकारले आउनुपर्ने हो। अब हरेक पत्र पत्रिका मिडियाहरूमा चाहिँ अब यो त्यो भनेछ, सरकारी निकायबाट चाहिँ हामीलाई केही सूचना आएको छैन। अलिअलि युट्युबले चाहिँ दिन्छ के, इच्याङ्गोमा हाउसिङ बनाएर रे, त्यहाँनिर गएन रे, बालेनले डोजर लाउँछ अरे भनेर खालि हल्ला फिजाइदिन्छ। तर यहाँ आएर हामीसँग बाध्यता हुन्छ नि, हामी त बाध्यतामा छ नि त अहिले त। तर अब त्यो के छ त्यहाँ सेवा सुविधा होइन, सरकारबाट आयो भने होइन, हामी पनि अब वार्तामा बसेर सहकार्य गरेर अब काहीँ न काहीँ हामी सधैँभरि यो खोलाको किनारमा मात्रै बस्ने भनेर बसेको चाहिँ होइन। हामी आज बाध्यताले हो, हिउँदोभरि गनाउँछ, बर्खाभरि खोलाको डर हुन्छ, हामी एउटा बाध्यताले बसेको हो। अब सरकारले आएर छलफल गरेर सेवा सुविधा होइन, शिक्षा रोजगारी घाँसपासको ग्यारेन्टी छ भने त हामीले नाइ भन्दैन कि हामी पनि। अब यो खोलाको किनार मात्रै भनेर होइन, हामी अब कहाँ पूर्व पश्चिम जन्मेर त्यतै ठाउँ त छोडेर अब बेरोजगारीको कारणले जग्गा जमिन नभएको कारणले यस्तो ठाउँमा आएर बसेको हो।
अविरल वर्षासँगै काठमाडौँ उपत्यकाका खोला किनारका बस्तीहरूमा पनि ठूलो जनधनको क्षति भएको छ। तर पीडितलाई राहत दिने काममा भने सरकारले कुनै चासो नदिएको पीडितहरूको गुनासो छ। उनीहरूले तत्काल राहतका लागि आवश्यक व्यवस्था मिलाउन पनि सरकारको ध्यानाकर्षण गराएका छन्। लगातारको वर्षापछि आएको बाढी पहिरोका कारण भौतिक पूर्वाधारको क्षेत्रमा 25 अर्ब रुपियाँभन्दा धेरै क्षति भएको प्रारम्भिक अनुमान छ। सोमबार काठमाडौँमा आयोजित सार्वजनिक यातायातको नियमन र विद्यार्थी सहुलियतको पूर्ण कार्यान्वयन विषयक अन्तर्क्रिया कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको मात्रै विपदका कारण 25 अर्ब 25 करोड बराबरको क्षति भएको अनुमानित आँकडा प्रस्तुत गर्नुभएको हो। उहाँले बाढी पहिरोका कारण पुल, सडक, झुलुङ्गे पुल, बेली ब्रिजहरू नष्ट भएको जानकारी गराउँदै अरू मन्त्रालयसँग सम्बन्धित पनि धेरै ठूलो नोक्सानी भएको बताउनुभयो। मन्त्री दाहालले बाढी पहिरो र डुबानका कारण 188 जनाभन्दा बढीको मृत्यु भएको, 41 जना बेपत्ता भएको तथा झन्डै 4000 जतिलाई उद्धार गरिएको जानकारी गराउँदै पीडितलाई राहत दिने, घाइतेहरूको निशुल्क उपचार गर्ने र क्षति भएका भौतिक पूर्वाधार निर्माणको काममा सरकार लागि परेको दावी पनि गर्नुभयो।
एकदमै दुःखमा छौँ हामी। 188 जनाभन्दा बढीको मृत्यु भएको छ यो बाढीको कारणले, 11 गतेको अविरल वर्षाको कारणले गर्दाखेरि, बाढी पहिरोको कारणले गर्दा, र 41 जना बेपत्ता हुनुभएको छ र झनै 4000 जति चाहिँ लाई हामीले उद्धार गरेका छौँ र थुप्रै चाहिँ घाइते हुनुभएको छ।
अहिले प्रारम्भिक अनुमान अनुसार 25 अरब 25 करोडको बराबरको क्षति भएको छ। पुलहरू नष्ट भएका छन्, बाटाहरू नष्ट भएका छन्, झोलुङ्गे पुलहरू नष्ट भएका छन् र बेली ब्रिजहरू बगाएको छ। यस्तो अवस्था छ। र अरू अरू मन्त्रालयसँग सम्बन्धित पनि धेरै ठुलो नोक्सानी भएको छ अथवा देशको भौतिक पूर्वाधारको क्षेत्रमा ठुलो नोक्सानी भएको छ। र म यही कार्यक्रम मार्फत ती ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र घाइतेको उपचारको लागि सरकारले जिम्मा लिएको छ। घाइतेको उपचार पूर्ण रूपले निःशुल्क उपचार गर्ने घोषणा पनि गरेको छ र बेपत्ताहरूको खोजी पनि भइरहेको छ।
मन्त्री दाहालले सरकारले हालै वृद्धि गरिएको हवाई भाडा नियन्त्रण गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। दशैं जस्ता चाडपर्वका बेला अत्याधिक मात्रामा हवाई भाडा वृद्धि गरिएको उल्लेख गर्दै उहाँले त्यसलाई नियन्त्रण गर्नुपर्ने बताउनु भएको हो। मन्त्री दाहालले सो भाडादर नबढाउनका लागि आफूहरूले नागरिक उड्डयन क्षेत्रका व्यवसायीहरूसँग कुरा गरिरहेको समेत जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत हाललाई सो भाडा वृद्धि नगर्न सम्बन्धित व्यवसायीहरूलाई अनुरोध गरेको स्मरण गराउँदै त्यसअनुसार काम नभए सरकारले त्यसको नियमनको कामलाई कडाइ गर्ने स्पष्ट पार्नुभयो।
यो चाडबाडको बेलामा अब हवाई भाडा चाहिँ धेरै अत्यधिक वृद्धि हुने कुरा उठेको छ। त्यस कुरालाई चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने मलाई लाग्छ। यही दसैँको बेलामा 5000 6000सम्म भाडा भएको ठाउँहरूमा 17,000 18,000सम्म भाडा वृद्धि भएको कुरो देखिएको छ। त्यसले गर्दा हामीले नागरिक उड्डयन अथवा त्यो उड्डयनसँग सम्बन्धित व्यवसायहरूले पनि हामीले अनुरोध गरेका छौँ। हाम्रो प्रधानमन्त्रीले नै, सम्माननीय प्रधानमन्त्रीले नै अनुरोध गर्नुभएको छ, यो बेलामा तपाईँहरूले यसरी भाडा नबढाउनुहोस् भनेर।
मन्त्री दाहालले मुलुकको भौतिक पूर्वाधारको क्षेत्रमा ठूलो नोक्सानी बेहोर्नु परेको भन्दै पुनर्निर्माणको कामलाई तीव्रता दिने प्रतिबद्धता समेत जनाउनु भएको छ। अविरल वर्षासँगै गएको पहिरोले राजमार्गहरू अवरुद्ध हुँदा 4 दिनदेखि रोकिएका गाडीहरू आजदेखि छुट्न थालेसँगै गोङ्गोबो स्थित नयाँ बस पार्कमा चहलपहल सुरु भएको छ। काठमाडौँको गोङ्गोबो स्थित नयाँ बस पार्क लगायत विभिन्न स्थानबाट केही बेर अघिदेखि सवारी साधनहरू गन्तव्यका लागि छुट्न थालेका हुन्। 4 दिनदेखि निरन्तर सडक अवरुद्ध हुँदा 1000 भन्दा बढी सवारी साधनमा यात्रुले टिकट काटेर पनि रोकिएका थिए। आजदेखि नै काठमाडौँबाट विभिन्न जिल्लाका लागि छुट्ने सार्वजनिक सवारीहरू सञ्चालन हुने भएपछि नयाँ बस पार्कमा अहिले काठमाडौँबाट विभिन्न जिल्लामा जाने यात्रुको भिड देखिएको छ। सार्वजनिक सवारी नचल्दा राजधानीमा दशैंको मुखमा सयौं यात्रु अल्पत्र छन्। आजबाट दोलखा, रामेछाप, सिन्धुली, सिन्धुपाल्चोक, काभ्रे लगायत बाहेक अन्य सबैजसो जिल्लाका लागि छुट्ने सार्वजनिक बसहरू सञ्चालन हुनेछ। शुक्रबार साँझदेखि लगातारको वर्षा र राजमार्गहरूमा बाढी र पहिरोका कारण भइरहेको अवरोधका कारण काठमाडौँबाट लामो दूरीका सवारी छुट्न पाएका थिएनन्। काठमाडौँ आउँदै गरेका यात्रु बाटोमै अल्पत्र परेका थिए भने नागढुङ्गा नाका भएर आउजाउ अवरुद्ध थियो। अवरोधहरू हटाउने क्रम सकिन लागेसँगै काठमाडौँबाट छुट्ने सार्वजनिक सवारी साधनलाई पनि यात्रु बोकेर जान अनुमति दिएको छ। प्रहरीले पनि धादिङको झ्याप्ले खोला तथा सिमलेमा सडकमा अहिले पनि आंशिक अवरोध रहेको र त्यो हट्नासाथ बसहरू छुट्ने जनाएको छ। सडक तथा पुलमा भएको क्षतिका कारण बीपी र अरनिको राजमार्ग भएर चल्ने सवारी भने कहिलेदेखि सञ्चालनमा आउँछन् भन्ने अनिश्चित छ। यता नेपालीहरूको महान पर्व दशैं तिहार तथा छठ मनाउन घर जानका लागि 2 दिनमा करिब 30,000 यात्रुले बसको अग्रिम टिकट लिएका छन्। नयाँ बस पार्कबाट मात्र 2 दिनमा सो सङ्ख्यामा अग्रिम टिकट बिक्री भएको हो। सरकारले यही असोज 12 गतेदेखि चाडपर्वका लागि अग्रिम टिकट बुकिङ खुल्ला गरेको थियो। सरकारले मनसुनजन्य विपदमा परेका 258 नागरिकको हवाई मार्फत उद्धार गरेको जनाएको छ। सोमबार सिंहदरबारमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकपछि गृह मन्त्रालयका प्रवक्ता एवं सहसचिव ऋषिराम तिवारीले सो जानकारी दिनुभएको हो। केन्द्रीय सुरक्षा समितिको बैठकमा अहिलेसम्मको खोज, उद्धार, राहत र यातायात व्यवस्थापन, राजमार्गको अवस्थाको बारेमा विस्तृत रूपमा छलफल भएको छ। आज काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक र ललितपुरमा केन्द्रित रहेर हवाई उद्धार कार्य भइरहेको प्रवक्ता तिवारीले बताउनुभयो। उहाँका अनुसार समितिले रोसी खोलामा बीपी राजमार्गमा अल्पत्र परेका सबै घाइते बिरामी यात्रुहरूलाई आजसम्म धुलिखेल ल्याइसक्ने गरी काम भएको छ। उहाँले अन्य क्षेत्रमा पनि खोज तथा उद्धार कार्यलाई निरन्तरता दिने र अझै थप प्रभावकारी रूपमा अघि बढ्ने निर्णय समितिले गरेको बताउनुभयो। उहाँले आवागमन सहज बनाउन आजदेखि पृथ्वी राजमार्गमा काठमाडौँतर्फबाट पनि यातायात पठाउने काम सुरु भइसकेको बताउनुभयो। उहाँले अन्य राजमार्गहरू पनि तत्काल सञ्चालन गर्न अधिकतम प्रयास गर्ने र तत्काल सुचारू गर्न एक भएर लाग्ने काम भइरहेको जानकारी गराउनुभयो। बीपी राजमार्गको नेपालथोक खण्ड धेरै नै बिग्रिएकाले नेपालथोकदेखि बर्दिवाससम्मको खण्ड सुचारू अवस्थामा नै रहेको र धुलीखेलदेखि भकुण्डेबेसीसम्मको खण्ड आजसम्म सञ्चालन हुन सक्ने सम्भावनाको पनि आकलन गरिएको बताउनुभयो।
खोज उद्धारमा हवाई उद्धारबाट करिब 258 जना व्यक्तिहरूको उद्धार भएको विवरण पनि प्रस्तुत भएको छ। आज हाम्रो मूलत काभ्रे, पुलाञ्चोक, सिन्धुपाल्चोक र ललितपुरमा केन्द्रित रहेर उद्धार कार्य, हवाई उद्धार कार्य चाहिँ भएको अवस्था छ। त्यो सँगसँगै आवागमन सहज बनाउनको लागि आजैबाट पृथ्वी राजमार्गमा मूल हाम्रो काठमाडौँ उपत्यकाको मूल लाइफलाइन पृथ्वी राजमार्ग पनि काठमाडौँतर्फबाट पनि यातायात चाहिँ पठाउने गरी त्यो सुरु भइसकेको बेहोरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यससँगै अन्य राजमार्गहरू पनि तत्कालै सञ्चालन गर्न अधिकतम प्रयास, सबैको समन्वयमा अधिकतम प्रयासहरू गर्ने र तत्काल सुचारू गर्नतर्फ हामी एक भएर लाग्ने गरी कार्यहरू पनि भइरहेको छ। त्यो सँगसँगै बीपी राजमार्गको सन्दर्भमा हामीले बीपी राजमार्गको भकुण्डे नेपालथोक खण्ड चाहिँ धेरै नै बिग्रिएको हुनाले नेपालथोकदेखि बर्दिवाससम्मको खण्ड चाहिँ सुचारू अवस्थामै रहेको र धुलीखेलदेखि भकुण्डेसम्मको खण्ड चाहिँ आजसम्म सञ्चालन हुन सक्ने सम्भावनाको पनि हामीले आकलन गऱ्यौँ।
उहाँले भकुण्डेबेसीदेखि नेपालथोक खण्डलाई सकेसम्म छिटो सञ्चालन गर्ने गरी समन्वयात्मक रूपमा प्रयासहरू गरिरहेको बताउनुभयो। बनेपा सिन्धुली खण्डमा यात्रा गर्नेहरू अल्पत्र परेका बिरामी र अशक्त यात्रुहरूको चिकित्सकको टोली पठाएर सडकमै स्वास्थ्य परीक्षण भइरहेको र खाद्यान्न पनि वितरण गरिएको बताउनुभयो। संयुक्त राष्ट्रसङ्घ 79औं महासभामा सहभागी हुन संयुक्त राज्य अमेरिका जानुभएका प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फिर्ता हुनु भएको छ। गत असोज 4 गते संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा सहभागी हुन संयुक्त राज्य अमेरिका प्रस्थान गर्नुभएका प्रधानमन्त्री ओली सोमबार स्वदेश फिर्ता हुनुभएको हो। सो क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजना गरिएको पत्रकार सम्मेलनमा प्रधानमन्त्री ओलीले वर्षापछि आएको बाढी पहिरो र डुबानबाट प्रभावितहरूको उद्धार, राहत, घाइतेको उपचार लगायतका काम सरकारले प्रदान गरेको र अझ प्रभावकारी रूपमा गरिने बताउनुभयो। उहाँले सरकारले आफ्नो क्षमता अनुसार काम गरेको दावी गर्दै विपदको संवेदनशील बेलामा विरोध गरेर परिस्थिति झन बिगार्न खोजिएको भन्दै असन्तुष्टि समेत जनाउनुभयो। प्रधानमन्त्री ओलीले सरकारी निकाय र जनस्तरबाट उद्धार कार्य जारी रहेको भन्दै धैर्य गर्न आग्रह पनि गर्नुभयो। यस्तै सरकारले सहायता र राहतमा कसर बाँकी नराख्ने प्रतिबद्धता समेत जनाउनुभयो।
विरोधका लागि विरोध होला, सरकारले गर्ने सम्मको प्रयास तत्काल मिटिङहरू बसेर तत्काल सेना प्रहरी खटेर उद्धार कार्यहरू गरेर गरेको छ। अब बाढी आउने कुरालाई त रोक्न सकिँदैन थियो, उद्धार गर्ने कुरा हो, राहत पुर्याउने कुरा हो र पहिरो जाने कुरा पनि पूर्व सूचना गरेर पहिरो जाँदैन, पहिरो गएपछि क्षति पुर्याउनै भयो। त्यसमा सरकारले तदारुकताका साथ उद्धार कार्य र राहत कार्य पुर्याउने हो, त्यो काम पुर्याएको छ भन्ने मलाई लाग्छ। मैले बाहिरै हुँदाखेरि पनि यस विषयमा जानकारी लिइराखेको छु र आफ्नो मातहतका साथीभाइहरूलाई पनि निकायहरूलाई पनि निर्देश गरिराखेको छु र मैले पाएको जानकारी अनुसार आफ्नो बुता अनुसार गरेको छ। अब विरोधका लागि विरोध गर्ने परिपाटी होइन। यस्तो संवेदनशील बेलामा हामीले सबै मिलेर यथार्थपरक ढङ्गले चल्नु वाञ्छनीय हुन्छ, न कि अब विरोध गर्नका लागि विरोध गर्ने जस्तो खालको स्थिति त्यो राम्रो हुँदैन भन्ने लाग्छ मलाई।
विपदका बेला प्रधानमन्त्रीले आवश्यकताभन्दा लामो भ्रमण गरेको भन्दै आलोचना भइरहेका बेला ओली पूर्वनिर्धारित भ्रमण तालिका अनुसार नै स्वदेश फिर्ता हुनुभएको हो। भ्रमणका क्रममा उहाँले संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्नुभएको थियो भने अमेरिकाका राष्ट्रपति जो बाइडेन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेससँग भेटघाट पनि गर्नुभएको थियो। भ्रमणमा प्रधानमन्त्री ओलीका साथमा उहाँकी धर्मपत्नी राधिका शाक्य, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णुप्रसाद रिमाल, परराष्ट्र सचिव सेवा लम्साल, नेपाल सरकारका वरिष्ठ अधिकारीहरू लगायतको सहभागिता रहेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासले मध्य प्रदेशका प्रदेश प्रमुख सुमित्रा सुवेदीलाई वार्षिक प्रतिवेदन बुझाएको छ। आयोगको कार्यालय बर्दिवासका प्रमुख रामबहादुर कुरुमवाङले प्रदेश प्रमुख सुवेदीलाई वार्षिक प्रतिवेदन बुझाउनु भएको हो। प्रतिवेदनमा आर्थिक वर्ष 2079-80 तथा 2080-81 मा गरी मध्य प्रदेशमा कुल 8529 उजुरी दर्ता भएकोमा 6472 उजुरी फर्छेट भएको उल्लेख छ। मध्य प्रदेशमा सबैभन्दा बढी धनुषामा 2079-80मा 421 तथा 2080-81मा 1001 गरी 1422 उजुरी परेकोमा 1056 उजुरी फर्छेट भएको छ। त्यस्तै बाह्रमा कुल 1207मा 887, सप्तरीमा 1170 मध्ये 971, रौतहटमा 1035 मध्ये 734, महोत्तरीमा 1022 मध्ये 834 उजुरी फर्छेट भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासको तथ्याङ्कमा उल्लेख छ। त्यस्तै पर्सामा 956 मध्ये 691, सिराहामा 881 मध्ये 687 र सर्लाहीमा 836 मध्ये 642 उजुरीको फर्छेट भएको प्रतिवेदनमा उल्लेख छ। साताको दोस्रो दिन शेयर बजारमा 44 अङ्क माथिको हरियाली छाएको छ। अघिल्लो दिन 22.36 अङ्कले गिरावट आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा सोमबार 44.45 अङ्कको हरियाली छाएको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.80 अङ्कले बढेर 2508.86 अङ्कमा उक्लिएको छ। यस दिन म्युचुअल फन्ड बाहेकका समूहले समग्र परिसूचकमा हरियाली छाएको हो। म्युचुअल फन्ड समूहको परिसूचक 0.60 अङ्कले घट्दा वित्त समूहको परिसूचक सबैभन्दा धेरै 4.19 प्रतिशतले बढेको छ। उत्पादनमूलक समूहको परिसूचक 3.83 प्रतिशतले बढ्दा होटल तथा पर्यटन समूहको परिसूचक पनि 3.28 प्रतिशतले बढेको छ। यस्तै अन्य समूहको परिसूचक 2.37, विकास बैङ्क समूहको परिसूचक 1.93, जीवन बिमा समूहको परिसूचक 1.78, व्यापार समूहको परिसूचक 1.52, जलविद्युत समूहको परिसूचक 1.22, वाणिज्य बैङ्क समूहको परिसूचक 1.18 र निर्जीवन बिमा समूहको परिसूचक 0.71 प्रतिशतले बढेको छ। आज नेप्से परिसूचकमा उच्च अङ्कको हरियाली छाउँदा कारोबार रकम र सेयर सङ्ख्यामा भने गिरावट आएको छ। दिनभर कुल 319 कम्पनीको जम्मा 97,17,000 कित्ता सेयर 3 अर्ब 71 करोड 53 लाख रुपियाँमा सीमित भएको छ। अघिल्लो दिन घटेको बजारमा पनि 1 करोड 3 लाख 11 हजार कित्ता सेयर 4 अर्ब 5 करोड 6 लाख रुपियाँ बराबरमा किनबेच भएको थियो। आज बढेको बजारमा सिएसडिसी जलविद्युत विकास कम्पनीको सेयर मूल्य 10 प्रतिशतले बढेर सर्की लागेको छ। यस्तै कुमारी सबल योजनाको 9.98%, युनाइटेड मोदी जलविद्युतको 9.58%, सर्वोत्तम सिमेन्टको 9.47% र सोनापुर मिनरल्स एन्ड आयल लिमिटेडको 9.11 प्रतिशतले बढेको छ। यता प्रभु सेलेक्ट फन्डको सेयर मूल्य भने सबैभन्दा धेरै 9.36 प्रतिशतले घटेको छ। सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीशद्वय नृपध्वज निरौला र नित्यानन्द पाण्डेको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। संसदीय सुनवाई समितिको सोमबार सिंहदरबारमा बसेको बैठकमा न्याय परिषदद्वारा प्रस्तावित सर्वोच्च अदालतका न्यायाधीशद्वय निरौला र पाण्डे विरुद्ध उजुरी आह्वानका लागि 10 दिने सूचना जारी गर्ने निर्णयसँगै उहाँहरूमाथिको संसदीय सुनवाई प्रक्रिया सुरु भएको हो। सुनवाईका लागि समितिमा प्राप्त नाम सर्वसाधारणलाई जानकारी गराउने र प्रस्तावित व्यक्तिको सम्बन्धमा कुनै सूचना वा उजुरी भए त्यस्तो सूचना वा उजुरी समिति समक्ष दिने प्रयोजनका लागि सरकारी सञ्चार माध्यम र विद्युतीय सञ्चारका माध्यम मार्फत संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 12 अनुसार सूचना सार्वजनिक गर्न समिति सचिवालयलाई निर्देशन दिएको समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले जानकारी दिनुभयो।
मान्य सदस्यहरू, सुनवाईको लागि समितिमा प्राप्त नाम सर्वसाधारणलाई जानकारी गराउने र प्रस्तावित व्यक्तिको सम्बन्धमा कुनै सूचना वा उजुरी भए त्यस्तो सूचना वा उजुरी समिति समक्ष दिने प्रयोजनका लागि सरकारी सञ्चार माध्यम र विद्युतीय सञ्चारका माध्यम मार्फत संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 12 अनुसार सूचना सार्वजनिक गर्न समिति सचिवलाई निर्देश गर्छु।
असोज 11 गते शुक्रबार बसेको न्याय परिषदको बैठकले उच्च अदालत पाटनका मुख्य न्यायाधीश निरौला र उच्च अदालत तुलसीपुरका मुख्य न्यायाधीश पाण्डेलाई सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गरेको छ। यता नेपाल बार एसोसिएसनले भने संविधान विपरीत सर्वोच्च अदालतमा न्यायाधीश नियुक्तिका लागि सिफारिस गरिएको भन्दै न्याय परिषदको आलोचना गर्दै आएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मनसुनजन्य विपदबाट बेपत्ता भएका व्यक्तिका परिवारलाई राहत रकम उपलब्ध गराउने सरकारको निर्णय। अस्थायी आवास निर्माणका लागि 7 दिनभित्रमा अनुदान उपलब्ध गराउने। बाढी पहिरोका कारण भौतिक पूर्वाधार क्षेत्रमा 25 अर्ब भन्दा धेरै क्षति। हालै वृद्धि गरेको हवाई भाडा नियन्त्रण गर्ने सरकारको प्रतिबद्धता। र 44 अङ्कमाथिको हरियालीसँगै सोमबार शेयर बजार पुनः 2500 अङ्कमाथि उक्लियो। कारोबार रकम भने 3 अर्ब 71 करोडमा सीमित। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।